म घरको एउटै बुहारी थिएँ। घरको एक्लो बुहारी हुँदा धेरै कुराहरू सहनु पर्दो रहेछ, धेरै कुराहरू भोग्नु पर्दो रहेछ। मैले र मेरो श्रीमानले बुबा आमालाई धेरै गर्यौँ, अति नै गर्यौँ। तर छोरीको माया दयाको अगाडि, छोरीको अगाडि छोराले बुहारीले गरेको खासै देख्दैन रहेछन् सासू ससुराले। कहिले जसै दिँदैनथे। कुनै दिन पनि मेरो छोराले गरो या मेरो बुहारीले गरी, मेरो बुहारीले यति गरेकी छे भनेर पनि कहिले देख्दैन रहेछन्। घरकी एउटी बुहारी हुनुको पीडा त नि त्यो महिलाहरूलाई मात्रै थाहा छ। अर्को भए पनि त ल है अर्कोले हेर्ला जाउँ भन्ने पनि हुँदैन। एउटा छोरा बुहारी भरेपछि गर्दनै काटेर त्यो बुहारीले सासूको खुट्टामा राख्दाखेरि पनि सासूले धन्य हो बुहारी मेरो लागि गरिस् भनेर कहिले नभन्दा रहेछन्, कहिल्यै पनि भन्दैनन्, कहिले नै देखेनन्। समाजले तथा नाम भनिरहँदा पनि तपाईँले भन्नुभयो फलानुले यस्तै थियो, यस्तो भन्दै थियो भन्नु भने सासू सात भित्तामाथि साडी उचाल्दै छिमेकीसँग बाज्न जान्छन्। घरको कुरा कुनै दिन पनि बुहारीलाई त परै जाओस्, छोरालाई पनि सोधिँदैन, पहिला छोरीलाई सोधिन्छ। घरको यति कुरा पनि छोरीसम्म पुग्छ। छोरी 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 गर्नुपर्छ, मेरो पनि सन्तान छन्, म पनि गर्छु, तर बुहारीलाई लात हानेर यति साह्रो चाहिँ नगर। आज तिमीसँग बल पैसा पैसा हुन्जेलसम्म फुरफुर गर्दैछौ नि, बुढेसकाल लागेपछि त्यही बुहारीले हो। तिम्रो छोरीले त तिम्रो घरमा साह्रो अप्ठ्यारो पर्दाखेरि आउँदैन त। तिमी मर्न आँटेको छौ, तिमीलाई हेर्न आए पनि उसको घरमा अप्ठ्यारो पर्यो भने उसले तिमीलाई छोडेर जान्छ आफ्नो घर सम्हाल्नलाई। तिमीलाई साह्रो पर्दाखेरि एक गिलास तातो पानी त तर दिने त्यही बुहारी हो। सासूलाई खुसी पार्न के चाहिँ गरिन, यसो गर्दा पो खुसी हुन्छ कि उसो गर्दा पो खुसी हुन्छ कि, तर जिन्दगीमा खुसी हुन नचाहने मान्छे कहिले खुसी नहुँदो रहेछ। ज्यानै दिए पनि त्यो सासूले कहिले पनि देखेन क्या। बिहे गरेको यत्रो सालसम्म पनि मैले सासूलाई खुसी पार्नलाई गरेको मिहिनेत यत्तिकै हो। जतिखेरै जस सासूलाई मानौ मैले नबोलेको मनपर्छ, नहाँसेको मनपर्छ, नखाएको मनपर्छ, न केही गरेको मनपर्छ। यो जसको आँखामा छोरीको लागि मात्रै पट्टी पडिएको बाँधिएको हुन्छ नि, उसले अरूलाई नदेख्दो रहेछ हौ। अनि यिनै सासू हुन्छन्, बुढेसकाल लागेपछि मलाई स्याहारोस्, मलाई स्याहार्छे, स्याहारिन भन्दै ठाडो हात पारेर सराप्ने। अनि उमेर हुन्जेलसम्म तिम्रो पावर, तिम्रो अधीन त्यो घरमा चलुन्जेलसम्म त तिमीले कुनै दिन पनि बुहारीलाई बुहारी जस्तो गरेनौ नि। छोरी त परै जाओस्, बुहारीको दर्जा पनि दिएनौ। उमेरमा तिमीले गरेको व्यवहार त अहिले तिमी बुढेसकाल लागेर गुमुत भएपछि त त्यो बुहारीलाई पनि याद आउँछ होला नि। हो, मलाई पनि याद आउँछ तिमीले गरेको व्यवहार, मुटु फुटेर आउँछ। छोरीलाई जस्तो व्यवहार गर्छौ त्यसको 1% पनि हामी बुहारीलाई गरिदिँदा के चाहिँ जान्थ्यो र? तिम्रो बुढेसकालको लौरो त आखिर मै हो नि। तिम्रा सन्तानले भन्दा पनि धेरै म बुहारीले गर्नुपर्छ। एक्लो बुहारी छु, अर्को भए पनि त ठिकै छ, यसले नहेरे अर्कोले हेर्छ भन्नु त्यो अप्सन पनि तिमीसँग थिएन। तर पनि तिमीले कहिले पनि बुहारीको रूपमा नस्वीकारेको देख्दाखेरि धेरै मुटु फुटेर आउँछ। र म हजुरलाई यही भन्न चाहन्छु, अब के गरौँ भन्ने कुरामा चाहिँ तपाईँले अब जस्तो भए पनि गरी खानु पर्यो। हरेक व्यक्तिको व्यवहारलाई चाहिँ वास्ता नगर्न सक्नुपर्छ, हर कोहीको त्यो वचनलाई काट्न सिक्नुपर्छ होइन। संसारमा आज सासूले गरेको व्यवहारले भोलि तपाईँ परिपक्व बन्नुहुन्छ, आफ्नो छोराछोरीलाई राम्रो संस्कार पनि दिन सक्नुहुन्छ होइन। अब यस्तै हो मेरो जिन्दगी भनेर तपाईँले बस्न सक्नु पर्यो। श्रीमानले दिएकै छ त माया भइगयो त, सासूले दिनैपर्छ भन्ने पनि छैन। यहाँ श्रीमानले नदिँदा पनि सासूले नदिँदा पनि कति सहेर बसेका छन्। तपाईँको लागि त श्रीमान साथमा छन् नि त। अनि सन्तान नभए त ठिकै छ, नगरी नखानु त्यस्तो घरमा भन्थे पनि होला म।
तर जोसँग एकचोटि विवाह भइसक्यो त्यसलाई अन्तिमसम्म पनि निभाउनु त्यो सबैभन्दा ठुलो धर्म हो र तपाईँको छोराछोरीलाई दिएको तपाईँको त्यो संस्कार पनि हो। र तपाईँको सासूले तपाईँलाई गरेको व्यवहार त्यो तपाईँको सन्तानले देखिरहेका छन्। भोलि तपाईँका सन्तानले तपाईँलाई भगवानको स्वरूप पनि यिनै व्यवहारले मान्ने गर्छन्। वास्ता नगर्नु, जुन चिजमा तपाईँलाई खुसी मिल्छ त्यतैतिर ध्यान दिनुहोस् होइन। अब तपाईँले मेरो कर्तव्य हो, मैले गर्नुपर्छ, सासूले जसो गरे पनि एउटा बुहारीको कर्तव्य के के हो त्यसलाई म पालना गर्छु, ताकि मैले रोपेको अहिलेको कर्म भोलिको फल हो मेरो भन्ने सोचेर गर्नुभयो भने तपाईँलाई दुःख हुँदैन। आज जस्तो रोपो भोलि त्यही त फल्ने हो होइन। तपाईँले सासूलाई राम्रो गर्नुभयो भने भोलि तपाईँको पनि राम्रो हुन्छ क्या। यो कर्मभूमि हो, त्यस कारण राम्रो कर्म गर्नुहोस् होइन। अनि कर्तव्य सोच्नुभयो भने तपाईँलाई कहिले चित्त दुख्दैन है त।